सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म राहुल। आज तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला होइन, यो कालिन्चोक दर्शन लिमिटेडले चाहिँ अब यो हकपत सेयर निष्कासन गर्ने भएको छ, राइट सेयर निष्कासन गर्ने भएको छ, राइट सेयर इस्यु गर्ने भएको छ कम्पनीले। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो कालिन्चोक दर्शन लिमिटेडले चाहिँ हकपत सेयर चाहिँ निष्कासन गर्ने भएको छ। यसको सम्पूर्ण काम चाहिँ यो हकपत सेयर निष्कासन गर्ने सम्पूर्ण जिम्मा चाहिँ यसले चाहिँ यो चाहिँ तपाईँको चाहिँ एसबिआई मर्चेन्ट ब्याङ्किङले लिमिटेडले गर्ने रहेछ यसको। अनि यसैले चाहिँ यसले नियुक्ति गरेको छ होइन। अनि यसमा कस्तो छ भन्दा कालिन्चोक दर्शनले 1:1 को अनुपातमा साबिकका सेयर धनीलाई प्रति सेयर 100 का दरले अब 60 लाख किता बराबरको हकपत सेयर चाहिँ निष्कासन गर्न लागेको हो। अनि यसको लागि चाहिँ एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड तथा अघि नै भने यसमा चाहिँ नियुक्ति चाहिँ यसले एसबिआई मर्चेन्टलाई बिक्री प्रबन्धकले नियुक्ति गरेको छ। जस्तै कस्तो छ भन्दाखेरि 1:1 भनेको अब तपाईँसँग 100% भनेको हो यो होइन। 1:1 भन्नु 100% भन्नु, तपाईँसँग एक किता छ एक किता राख्न पाउनुहुन्छ, 100 किता छ 100 किता, 500 किता भए 500 किता राख्न पाइयो, 1000 किता भए 1000 किता, 250 भए 250 भनेको। त्यही भएर 1:1 भनेको 100% भनेको हो होइन। तपाईँसँग जति किता छ त्यति राख्न पाउनुहुन्छ। यो चाहिँ कस्तो छ भने कालिन्चोक दर्शन लिमिटेडको रजिस्टर कार्यालय चाहिँ पिङ्गा स्थित गौशाला काठमाडौँमा आज त यो पत्रकार सम्मेलन भएर चाहिँ यिनीहरू यो नेपाल एसबिआई मर्चेन्ट लिमिटेडका तर्फबाट प्रबन्धक सञ्चालक तथा प्रमुख अधिकृत लेखनाथ पोखरेल तथा कालिन्चोक दर्शनका तर्फबाट चाहिँ यो चाहिँ अधिकृत तपाईँको चाहिँ लेखनाथ पोखरेलहरू होइन, कालिन्चोक दर्शन लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृतमा बालकृष्ण शिवकोटीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक बिक्री धितोपत्र अनि निष्कासन तथा बिक्री प्रबन्धन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ दुईजनाको। अनि यसको चाहिँ कोही कालिन्चोक दर्शन भन्ने चाहिँ यसले चाहिँ केबुल कार सञ्चालन गरेछ होइन। कहाँ गरेको छ भन्दा दोलखामा, यो दोलखामा एउटा कुरी भन्ने ठाउँ रहेको छ, त्यहाँ चाहिँ उसले चाहिँ दोलखाको कुरी गाउँपालिका वडा नम्बर 1 मा चाहिँ यसले केबुल कार सञ्चालन गरेको छ। अनि यसमा कसो छ भने यसमा चाहिँ यो यसको यो Nepal SBI merchant limited Nepal SBI merchant limited र नेपाल ब्याङ्क लिमिटेडको पूर्ण स्वामित्व। त्यो कालिन्चोक दर्शनमा फेरि नेपाल मैले भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कको पूर्ण लगानी र यो एसबिआई मर्चेन्टको चाहिँ यो चाहिँ लगानी रहेको चाहिँ सहायक कम्पनी रहेको भनेर पनि कम्पनीले यो चाहिँ जनाएको छ, जानकारी जनाएको छ। अब यसमा चाहिँ मैले तपाईँलाई भन्दा यसले चाहिँ यसो अब 1:1 भने मैले अघि नै जानकारी पनि गराएँ, 60 लाख किता बराबरको यसले चाहिँ हकपत सेयर चाहिँ 60 लाख बराबरको 100का दरले। अब जहिले पनि हकपत सेयर भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा पनि मैले चाहिँ यो राइट सेयर भनेको के हो, कसरी भर्ने, अनि आइपिओ भनेको के हो, एफपिओ भनेको के हो, राइट सेयर भनेको के हो भनेर सम्पूर्ण त्यो भिडियो पनि गराएको, त्यसमा त्यो भिजिट पनि गर्नु होला। अब यो अनि कसले राइट सेयर भर्न पाउँछ भनेर पनि मैले यो भिडियो बनाएको छु, त्यसलाई भिजिट पनि गर्नु होला। 1:1 को दरले जोसँग यो कालिन्चोक दर्शनको चाहिँ सेयर रहेको हुन्छ, जोसँग छ उहाँहरूले चाहिँ भर्न पाउनुहुन्छ, जति किता छ त्यति किता, जस्तै एक किता भए एक किता भर्न पाउनुहुन्छ, उहाँसँग 500 किता भए 500 किता भर्न पाउनुहुन्छ। अनि अर्को भर्न पाउने भनेको कसले हो भन्दाखेरि, अनि अर्को भर्न पाउने भनेको कसले पाउनुहुन्छ भन्दाखेरि यदि यो कम्पनीले चाहिँ बुक क्लोज, यदि त्यो खुलाएको बेलामा चाहिँ बुक क्लोजभन्दा अगाडि कम्पनीको यो कालिन्चोक दर्शनको चाहिँ सेयर जसले किन्नुहुन्छ उहाँले पनि पाउनुहुन्छ भर्न है। बुक क्लोजभन्दा अगाडि किन्नुभएको कम्पनीले त्यो एनाउन्स गर्छ, त्योभन्दा अगाडि चाहिँ किन्नु भएको छ त्यस्तो व्यक्तिले पनि यसमा चाहिँ राइट सेयर हाल्न पाउनुहुन्छ, यसमा राइट सेयर हाल्न पाउनुहुन्छ। अब यसमा चाहिँ कस्तो छ भन्दा यसले चाहिँ केबुल कार सञ्चालन गरेको छ दोलखामा, मैले अघि नै तपाईँलाई जानकारी गरेँ। आज यो तपाईँलाई चाहिँ यो कालिन्चोक दर्शन लिमिटेडको हकपत सेयर निष्कासन सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै सेयर मार्केट सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू पनि बनाउने छु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। नमस्ते। अनि साथै यो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।